हामीले प्रेरित 14 अध्याय हेर्दैछौँ। अब प्रेरित 13 अध्यायमा पढ्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ उनीहरू साइप्रसको कुनै एउटा ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ अब यहुदीहरूले नै पछि विरोध गरेको, ठिक छ अब तिमीहरूलाई चाहिँदैन भने हामी अन्य जातिलाई प्रचार गर्छु भन्दाखेरि अनि पछि उनीहरूले त्यो गाउँबाट नै निकालेको घटनाहरू थियो होइन त। अनि त्यहाँ पनि धेरै अन्य जातिहरूले चाहिँ विश्वास गर्यो भन्ने हामीले पढ्न पाएका थियौँ। अब 14 अध्यायमा आइपुग्दा चाहिँ पावल र बारनाबास त के त यात्राको लागि हिँडेको छ, सुसमाचारको यात्रामा। नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ ठाउँमा गएर सुसमाचार सुनाउने, प्रभुको राज्यको बारेमा बताउने, चङ्गाई गर्ने, सङ्गति सुरु गर्ने, अनि फेरि अर्को नयाँ ठाउँमा जाने, त्यसरी हिँडिरहनु भएको छ। अब उनीहरू चाहिँ आइकोनियन भन्ने ठाउँमा चाहिँ पुगेको छ। अब आइकोनियनमा तिनीहरू एकसाथ यहुदीहरूको सभाघरहरूमा पसेर यस्तो किसिमले बोले कि यहुदीहरू र ग्रिकहरूको ठुलो दलले विश्वास गर्यो। अब उनीहरूले यसरी प्रचार गरेका छ कि त्यहाँ भएको यहुदीहरू पनि, किनभने त्यतिखेर यहुदीहरू चाहिँ छरपष्ट भएर बसेका थिए कि जताततै। अनि त्यो बेला यरूशलेम पनि सेन्टर भए पनि अरू देशले पहिल्यैदेखि कब्जा गरेको भएको भएर चाहिँ धेरै यहुदीहरूलाई चाहिँ के त मानिसहरूले त्यहाँबाट निकालेर कोहीलाई युरोपतिर, कोहीलाई अमेरिकातिर, कोहीलाई एसियातिर लगेको थियो। अनि त्यो भएर यहुदी भाइहरू एकदमै छरपष्ट थियो। अनि यिनीहरू चाहिँ यहुदीहरूलाई पनि खोज्दै यहुदी भाइहरूले यो थाहा पाउनुपर्छ कि मसीह आइसक्नुभयो, मसीह चाहिँ हाम्रो निम्ति आइसक्नु भएको छ भनेर बताउनु पर्ने थियो। अनि त्यो कारणले उनीहरूले यहुदीहरूको सभाघरहरूमा गएर, सभाघर भने चाहिँ यहुदीहरू भेला भएर सङ्गति गर्ने ठाउँहरू खोज्दै, जस्तै अहिले हामी चर्च कहाँ छ भन्दै खोज्दै हिँड्ने, अथवा होइन सङ्गति फेलोसिप सत्सङ्ग कता छ भन्दै खोज्दै हिँड्ने, अनि त्यस्तो ठाउँमा गएर प्रचार गर्ने के पावल र बारनाबासले चाहिँ त्यसो गर्दै हुनुहुन्थ्यो। अनि त्यस्तै गर्दा गर्दाखेरि यहुदीहरू मात्रै नभएर ग्रिकहरू पनि ठुलो दलले नै विश्वास गर्यो भनेको धेरै मानिसहरूले विश्वास गरे यिनीहरूको प्रचार गर्दाखेरि। तर विश्वास नगर्ने यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई भड्काएर भाइहरूका विरुद्ध, भाइहरू भने चाहिँ विश्वासीहरू है त, बाइबलमा चाहिँ भाइ बहिनीहरू भाइहरू भनेको छ नि, त्यो चाहिँ विश्वासीहरू भने, भाइहरूलाई सहायता गर भनेको छ नि, भाइहरू भनेको चाहिँ विश्वासीहरूलाई सहायता गर भने है त। अनि अन्य जातिहरूलाई भड्काएर चाहिँ भाइहरूका विरुद्ध उनीहरूको मन तितो पारिदिए। प्रभुको भरोसामा साहससँग बोल्दै धेरै समयसम्म पावल र बारनाबास त्यहाँ रहे। प्रभुले तिनीहरूका हातबाट चिन्हहरू र अचम्मका कामहरू गराइकन आफ्ना अनुग्रहको वचनको गवाही दिनुभयो। तर सहरका मानिसहरूमा फाटो हुन गयो र कोही यहुदीतर्फ र कोही प्रेरिततर्फ लागे। अन्य जाति र यहुदीहरू दुवैले उनीहरूका शासकहरूसँग मिलेर तिनीहरूलाई सताउने र ढुङ्गा हान्ने प्रयत्न गरे। तिनीहरूले यो कुरा चाल पाए र लुकोनियाका सहरहरू लुस्त्रा, डर्बी र छेउछाउका जिल्ला हुँदो भागेर गए र त्यहाँ तिनीहरूले सुसमाचार प्रचार गरि नै रहे। अब जहाँ जहाँ सुसमाचार प्रचार हुन्छ त्यहाँ त्यहाँ विरोध त आउँदो रहेछ। मानिसहरूले विश्वास मात्रै गर्ने होइन कि विरोध पनि आउँदो रहेछ, होइन त? अब हामीले पनि प्रचार गरेका ठाउँमा विश्वास गर्ने पनि हुन्छ, त्यही ठाउँमा फेरि विरोध गर्ने पनि हुन्छ। एउटै परिवारमा पनि एकजनाले विश्वास गर्छ, अर्कोले विरोध गर्छ। श्रीमतीले विश्वास गर्छ, श्रीमानले विरोध गर्छ। भनेपछि एउटै घरमा त विश्वास र विरोध दुइटै आउँछ भने यो त झन् ठुलो सहरको कुरा भयो भनेपछि विश्वास र विरोध दुइटै आयो। तर अचम्मको कुरो, उनीहरूलाई त्यहाँबाट पनि लखाटे, तर उनीहरू जहाँ भागेर गएको छ नि फेरि त्यहीँ सुसमाचार प्रचार गरेको छ। हेर्नु है, उताबाट भागेर यता आएर प्रचार गरे, यहाँबाट फेरि उनीहरूले ढुङ्गा हान्न थालेपछि यहाँबाट भागेर जहाँ पुग्यो फेरि त्यहीँ प्रचार गरे। भनेको प्रभुले जहाँ पुर्याउनुहुन्छ त्यहीँ प्रचार गर्ने। उनीहरूलाई टेन्सन छैन, ए ल मैले यही ठाउँ प्रचार गर्छु भने पाइनँ भन्ने टेन्सन छैन। प्रभुले जति बोल्न दिनुभयो बोल्न दिनुभयो, अब फेरि जहाँ मलाई पुर्याउनु भएको छ म त्यहीँ प्रचार गर्छु भनेको एउटै मान्छे ताकेर बस्नु परेन। एउटालाई प्रचार गरेको सुन्न खोज्दैन, ठिक छ अर्कोले सुन्छ, त्यसो भए अर्कोलाई सुनाउँछ भनेको हामी चिन्ता लिनु पर्दैन। हाम्रो सुनाउने काम सुनाउने हो, विश्वास त हामीले गराएर गर्न सक्दैनौँ। अथवा एउटै गाउँमा मात्रै प्रचार गर्छु भनिराख्नु पर्दैन। प्रचार गर्ने, विरोध आउँछ, ठिक छ अर्को गाउँमा जाने प्रचार गर्ने, तर प्रचार गर्न चाहिँ रोकिनु भएन भन्ने कुरो हो कि रोकिनु चाहिँ भएन, जहाँ गए पनि त्यहीँ सुरु भइहाल्ने। र लुस्त्रा सहरमा चाहिँ खुट्टा चलाउन नसक्ने एकजना मान्छे रहेछ त्यहाँ। अनि त्यो मान्छे चाहिँ फेरि जन्मदेखि नै लङ्गडो रहेछ। जन्मदेखि लङ्गडो भनेपछि त सामान्य होइन नि त।
नर्मली सामान्यतया भन्ने हो भने जन्मैदेखिको लङ्गडोहरू चाहिँ हस्पिटलले पनि खासै निको गरेको त्यति पाइँदैन। अब पछि लङ्गडो भएको हो भने जस्तै प्यारालाइसिस भएर अथवा लडेर त्यस्तो केही भएको हो भने बरु त्यसलाई उपचारहरू गर्न सक्छ। जन्मजातै भनेको चाहिँ त्यसमा शक्ति नै नभइकन त्यसको कतिवटा त शरीरको अङ्ग नै राम्रोसँग नबनेको कारणले पनि त्यस्तो भएको हुन्छ। त्यस्तो एकजना मान्छे रहेछ जो चाहिँ कहिले हिँडेको पनि थिएन। अब जन्मैदेखि लङ्गडो भनेपछि हिँड्ने कुरो भएन। पावलले बोलेको त्यसले सुन्दै थियो, पावलले प्रचार गरेको उसले सुनिरहेको रहेछ। पावलले त्यसलाई एकटक लाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि त्यो झुरुक्क उठ्यो र हिँड्न लाग्यो। हेर्नु त कति अचम्म कुरो। पावल एकतिर प्रचार गर्दै थियो, हेर्नु है, ऊ एकतिर बसे एकतिर फर्केर प्रचार गर्दै थियो, कतैतिरबाट एउटा लङ्गडो व्यक्तिले पावललाई ध्यान दिएर हेरिरहेको थियो। फेरि पावलको ध्यान कताबाट त्यो लङ्गडोपट्टि गयो। पावलले हेर्दाखेरि थाहा पायो कि यो मान्छे एकदमै विश्वास गरिरहेछ, यो मान्छेले एकदमै ध्यान दिइरहेछ मेरो प्रचारमा, अब यो मान्छेमा परमेश्वरको महिमा प्रकट हुँदैछ भन्ने कुरो पावलले थाहा पाएको छ। अनि सिधा उसलाई हुकुम गरेको छ, तेरा खुट्टाको भरमा सिधा उभि। त्यो जुरुक्कै उठ्यो भनेको छ। अब त्यो कति अचम्मको कुरा थियो होला होइन। न उसलाई गएर त्यहाँ प्रार्थना गरेका छ, न तेल लगाएर प्रार्थना गरेका छ, न अन्य भाषा गरेका छ, केही छ त त्यहाँ? त्यो लङ्गडोले ग्रहण पनि गरेका छैन। हेर्नु है त, येशूको बारेमा राम्रो थाहा पनि छैन, भर्खर पावलले गएर बताउँदैछन्। एक्कासी त्यो मान्छेले विश्वास गर्यो भनेपछि विश्वासले कसरी काम गर्ने रहेछ भन्ने कुरो यहाँ देखिन्छ के। विश्वास छ भने धेरै कुरा जानिरहन जरुरी छैन, धेरै लामो लामो प्रार्थना चाहिन्छ भन्ने पनि होइन। ए उपवास बसेर ठुल्ठुलो दशांश भेटी हालेर बिहानदेखि बेलुकैसम्म अन्य भाषा गरेर त्यस्तो होइन रहेछ। प्रचार गर्दैछ आफ्नो खुट्टामा उभि भनेपछि त्यो उभि भन्न लगाएको चाहिँ पवित्र आत्माले हो कि। तर प्रचारकले त थाहा पाउँदो रहेछ नि त कुन मान्छेले कतिको विश्वास गरिरहेछ भनेर, कतिखेर कसलाई चङ्गाइ गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्दो रहेछ। त्यहाँ अरू पनि थियो होला नि त, मान्छेहरू अरू थिएन होला र बिरामी थियो होला, तर उसले चाहिँ त्यो जन्मजातको लङ्गडोलाई चाहिँ उठ भने के भनेको प्रार्थना गरेर सबै नै निको हुन्छ भन्ने कुरा होइन। तर परमेश्वरले जसलाई आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ उसको चाहिँ फेरि तुरुन्तै हुन्छ, समय लाग्दैन। अनि यो यति अचम्मको कुरा थियो कि जन्मदेखि लङ्गडो भनेपछि त सबैले चिनेको थियो होला नि त होला, गाउँभरिको मान्छेले जन्मजातै लङ्गडोलाई त चिनिहाल्छ नि होइन। गाउँको ठाउँ, त्यो माथि 2000 वर्ष अगाडिको गाउँ भनेपछि त पुरै सिँगै सहरभरि थाहा हुन्छ, अहिलेको जस्तो जनसङ्ख्या होइन। हाम्रै अहिले गाउँमा त एकजनालाई के भयो भने गाउँभरिको मान्छेलाई थाहा हुन्छ, काठमाडौँ जस्तो सहर होइन नि त, एउटा कोठामा भएको घटना अर्को कोठामा थाहा हुँदैन होइन, गाउँमा त थाहा हुन्छ, हल्ला फैलिन्छ गाउँभरि। भनेपछि यो मान्छे त लङ्गडो छ, त्यो माथि जन्मजात भन्ने सबैलाई थाहा थियो। आफ्नो खुट्टामा उभि भन्ने बित्तिकै चाहिँ जुरुक्क उठेको देख्दा त अब त यहाँ मान्छे यस्तो दङ पर्यो कि भिडले नै देख्यो अरे कि भिडले देख्यो। तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन् भनेको यो त देउतै आइपुग्यो, यो मान्छे होइन, यो त देउतै हो होइन। अब कस्तो हुन्छ भने बेला बेलामा चाहिँ स्वर्गदूतहरू देखा पर्छन् के, र कतिचोटि शैतानले पनि मान्छेहरूलाई चाहिँ अन्धो बनाएर राखेको हुन्छ। धेरै अन्धविश्वास गर्नेहरू, शैतानी कुराको पछि लाग्नेहरूलाई चाहिँ दुष्ट आत्माले पनि विभिन्न रूपमा चाहिँ प्रकट गरिरहेको हुन्छ। अब यिनीहरूलाई के लाग्यो भने यिनीहरूले त याहवे परमेश्वरलाई चिनेको छैन, येशूलाई चिनेको छैन, उनीहरूको लागि को हो भन्दा देवता हो कि। अब देव, ओहो यिनीहरू त देवहरू हो, मान्छेको रूपमा तल ओर्लेर आएछन्, यो त हुनै नसक्ने काम भयो यो। तिनीहरूले बारनाबासलाई र जिउस देवता र पावललाई हर्मेस देवता भन्न लागे। हेर्नु है त, अब देवताकै नाम दिन थाल्यो उनीहरूलाई, यिनीहरू देवता हो, ल पूजा गर्नु पर्यो अब, किनकि यिनी चाहिँ मुख्य वक्ता थिए। भनेको पावल चाहिँ अलि ठुलो देवता, बारनाबास चाहिँ अलि सानो देवता। सहरको अघिल्लोतिर भएको जिउसको मन्दिरका पुजारीले मूल ढोकाहरूमा गोरुहरू र फुलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलि पूजा गर्ने इच्छा गरे। भनेको लौ प्रभु होइन, ईश्वर भगवान अब आइपुग्नु भयो, तपाईँ त साक्षात देवतै यहाँ देखा पर्यो, ल अब हामीलाई पूजा गर्ने सेवा दिनुहोस् भनेको। भित्र त मन्दिर मात्रै थियो, त्यसको मूर्ति मात्रै थियो, यता मूर्ति पूजा गरेर बसे, यता त साँच्चीकै देवता अगाडि खडा भयो, अब पूजा गर्नु पर्यो कि परेन? ल अब हामीलाई पूजा गर्न दिनु, बलि गर्न दिनु, हामी तपाईँलाई बलि चढाउँछौँ, हामी यहाँ आराधना गर्छौँ, सम्मान गर्छौँ, हाम्रो देवतै अगाडि आइपुग्यो भनेर अब पुजारीहरूदेखि लिएर मान्छेको भिड लाग्यो। किन? देवता खडा भयो, जिउँदो देवता यहाँ आइपुगेको छ, मूर्ति होइन कि जिउँदो देवता आइपुग्यो सहरमा। तर जब प्रेरितहरू बारनाबास र पावलले यो कुरा सुने तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराएर मानिसहरूका बीचमा दौड्दै गए र भने, मानिसहरू हो, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईँहरूलाई यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग, पृथ्वी, समुद्र र तिनमा भएका यावत थोक बनाउनु भयो। उहाँले अघि बितिसकेका पुस्तामा सबै जातिहरूलाई आफ्नै रीतिअनुसार चल्न दिनुभयो, तापनि उहाँले आफूलाई गवाही बिना छोड्नु भएन, किनकि उहाँले भलो गरेर तपाईँहरूलाई स्वर्गबाट पानीको झरी र फलवन्त ऋतु दिनुभयो र तपाईँहरूका हृदयलाई भोजन र आनन्दले सन्तुष्ट पार्नुभयो। यी कुरा भनेर तिनीहरूले मुस्किलले तिनीहरूलाई बलि पूजा चढाउनबाट तिनीहरूलाई रोके। टेन्सन भयो उनीहरूलाई, किन भन्दा अब सुसमाचार सुनाउन आएको मान्छे अब देवता हो यिनीहरू भनेर मान्छे भिड लागेर वरिपरिबाट समाएर छेकेर देवता आइपुग्यो भने चाहिँ मान्छे त मर्नै तयार हुन्छ क्या। त्यो कस्तो हुन्छ भने यिनीहरू अन्धविश्वास गर्ने मान्छेहरू, देवी देवता मान्ने, मूर्ति पूजा गर्ने मान्छेहरू। अब यहाँ दुईजना देवता खडा भएको छ, पावल र बारनाबास होइन। यसो अब यहाँ पावलले चाहिँ जन्मजातको लङ्गडोलाई उठ आफ्नो खुट्टामा भन्दाखेरि जुरुक्कै उठेको छ। अनि को मान्छे हो त्यो? त मान्छे होइन नि त, मान्छे त हुनै सक्दैन भन्ने। किनकि देवी देवतालाई विश्वास गर्ने मान्छेहरू कस्तो हुन्छ भने जे चिजलाई पनि देवता मान्न तयार हुन्छ कि। अहिले इन्डियामा हेर्नुहोस् न, अलिकति केही चमत्कार गर्यो कि ल बाबाहरू हेर्नु त कति छ, पुनर्जन्म लिएर आयो भनेको छ, यो बाबा रे त्यो बाबा भनेको छ, कतिवटा भगवान बनाइसक्यो। अलि राम्रो काम गरेपछि त उनीहरूले मान्छेलाई भगवान बनाउने चलन छ कि अन्धविश्वासमा। तपाईँलाई थाहा छ नेपालमा राजालाई पनि भगवान मान्थ्यो, अहिले नि कतिले मान्छ अरे। विष्णुको अवतार भन्छ राजाहरूलाई, पुरानो राजाहरूलाई। भनेपछि राम्रो पक्ड्यो भने ऊ भगवान भयो, अचम्मको काम गर्यो भगवान भयो, चिन्ह चमत्कार गर्यो देउतै भयो। अब यहाँ चिन्ह चमत्कार भयो, अब पावल र बारनाबास त अब देउतै भयो। तर पावल र बारनाबासले चाहिँ के गरेको छ त, आफ्नो लुगा च्यातेर, लुगा च्यात्नु भनेको चाहिँ एकदमै शोक मानेको, एकदमै खत्तमै भयो, यो दुःखको कुरा हो, यो किन यस्तो भयो भन्ने खालको कपडा च्यात्नुको अर्थ त्यो हुन्छ कि उसले च्यात्यो कपडा भनेको यो एकदमै नराम्रो भयो, यो एकदमै नराम्रो हुन गयो, तिमीहरू किन यस्तो गर्छौ, के हामी पनि तिमीहरू जस्तै सामान्य मान्छे होइन र, दुःख सुख भोग्ने मान्छे हो हामी पनि, तिमीहरू र हामीमा केही फरक छैन, बरु हामी त परमेश्वरको सुसमाचार तिमीहरूलाई सुनाउन आएको हो। परमेश्वरले तिमीहरूलाई आफ्नै रीतिरिवाज मान्न, देवी देवता मान्न छोडिदिनु भयो, तर परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ ज्ञान त तिमीहरूलाई दिएको थियो त। कसरी? आकाशबाट झरी आइरहेको थियो तिमीहरूको लागि, पानी परिरहेको थियो, मौसमहरू परिवर्तन भइरहेको थियो, जमिनमा एउटा दाना फाल्यो भने त्यसले धेरै दाना फलाइदिन्थ्यो। त्यतिकै भएको होइन, कसैले न कसैले त हेरिरहनु भएको छ भन्ने कुरोको होस खुल्ने गरी त सबैको हेरचाह गर्नु भएको थियो त। के मूर्ति पूजा गर्यो भन्दैमा तिमीहरूलाई चाहिँ के छोड्नु भएको थियो र परमेश्वरले?
के तिमीहरूले खान पाएको थिएनौ, लाउन पाएको थिएनौ, मूर्ति पूजा गरे पनि मूर्ति पूजकहरूलाई पनि त हेरचाह त गरिराख्नु भएको रहेछ त परमेश्वरले भन्ने कुराहरू ल्याएर जोड्दाखेरि बल्ल उनीहरूले चाहिँ मानिसहरूलाई बलि चढाउनबाट चाहिँ रोके अरे। भनेको बलि फेरि यिनीहरूलाई चढाउन लाग्यो के देउता मानेर, किनभने उनीहरूको मूर्तिभित्र थियो त्यही देउता, जुन देउता पावल र बारनाबासलाई भन्दैछ त्यो देउताको मूर्ति छ कि भित्र। अब मूर्तिलाई चढाउँदा चढाउँदा थाकेको थियो होला, यहाँ साक्षात् देउता आइपुग्यो। अनि अब साक्षात् देउता आएपछि त तुरुन्तै बलि चढाउनु पऱ्यो नि त होइन। अनि धन्न उसले होइन यस्तो यो बलि सली केही होइन, हामी सामान्य मान्छे हो भनेर चाहिँ एकदमै उनीहरूलाई रोके। तर कुनै कुनै यहुदीहरू एन्टिओखिया र आइकोनियाबाट त्यहाँ आइपुगे। हेर्नु है, अब एन्टिओखिया आइकोनियाहरू ठाउँबाट पनि उनीहरूलाई लखेटेको थियो नि त, त्यही लखेट्ने मान्छेहरू यहाँ पनि आइपुगेको रहेछ। र भिडलाई मनाएर पावललाई ढुङ्गा बर्साएर तिनी मरे होलान् भन्ठानेर सहरदेखि बाहिर घिस्याएर लगे। तर जब चेलाहरू तिनको वरिपरि उभिए तिनी उठे अनि सहरभित्र पसे र भोलिपल्ट बारनाबाससँग निस्केर डर्बीमा गए। अब भिडले मर्यो भनेको मान्छे के जिउँदो हुन्थ्यो होला र? यसो विचार गर्नु त, सबै मिलेर यिनीहरूले तिमीहरूलाई झुक्काउँदैछ, यिनीहरूले जादु टुना गरेर त्यस्तो गरेको हो, यिनीहरू देउता पनि होइन, यिनीहरू त हाम्रो भगवान्देखि टाढा गर्नलाई, हाम्रो भगवान्को विरोध गर्नलाई आएको हो भनेर उक्साइदियो। त्यहीँनिर चाहिँ हो हामी देउता हो मात्रै भन्ने भए सबै मान्छे पछि लाग्थ्यो, तर उनीहरूलाई त परमेश्वरबाट पठाइएको थियो। ए होइन है भन्ने बित्तिकै अब त्यहाँ उनीहरूको देवी देवताको विरोध भयो। अनि पहिला जुन सहरबाट लखाटेको थियो त्यहाँको मान्छे आइपुग्यो, ल यिनीहरूले उता पनि यस्तै भनेको थियो, हाम्रो देवी देवताको यिनीहरूले विरोध गर्छ, हाम्रो धर्म मास्न आएको हो, हाम्रो देवी देवतालाई झुटो भन्न आएको हो, यिनीहरूले जादु टुना गरेको हो भनेर दुई चारजनाले चाहिँ उक्साएर चाहिँ ढुङ्गा हान्न लगायो। सबैले मिलेर ढुङ्गाले हाने उसलाई। अब विचार गर्नु, पावललाई सबै मान्छे मिलेर ढुङ्गाले हानेपछि भिडले ढुङ्गाले हान्दा मान्छे बाँच्छ र? त्यो पनि मरे होलान् भनेर भनेको पावल मरेको अवस्थामा थियो, उसको सायद सास चलेको थिएन भन्ने हो भने धेरै बाइबल विद्वानहरूले के भन्छन् भने ऊ मरेकै हुनुपर्छ त्यहाँ, किनभने मरेपछि चाहिँ उसलाई घिसारेर ल्याएर फालेको हो के। जिउँदो थियो भने उसलाई नमारिकन छोड्थेन, किनभने उनीहरूको नीति अनुसार चाहिँ कसैले उनीहरूको देवी देवताको विरोध गर्छ भने उसलाई मार्नुपर्छ के, त्यसमा कानुनले पनि केही भन्दैन। अनि मरेपछि चाहिँ घिसारेर ल्याएको हो क्या खासमा पावललाई। अब यहाँ पुरै मर्यो भनेर चाहिँ भनेको छैन, तर धेरै विद्वानहरूले के भन्छन् भने उनीहरूले नमरिकन घिसारेर लगेर फाल्दैन, मरेको शरीरलाई घिसारेर फाले हो क्या उनीहरूले खासमा। तर जहाँ फालेको थियो लास, लास भनौँ कि अथवा जो शरीर भनौँ, त्यहाँ चेलाहरू जब गए पावल त जुरुक्कै उठे। अब अचम्मको कुरो हेर्नु है, पावल त उठे, परमेश्वरले मर्न दिनु भएन। एउटा ठुलो भिडले पावललाई ढुङ्गाले हानेर चाहिँ मारेको छ, मारेपछि घिसारेर लगेर चाहिँ के त फालेको छ, मरेको लास फाले हो कि खासमा भन्ने हो भने। तर चेलाहरू त पावलको शरीरलाई हेर्न आउँदा त जब चेलाहरू वरिपरि उभिएर बिचरा भनेर बसिरहेको थिए, पावल त जुरुक्क उठे। अनि के गरे, फेरि सहरभित्र पसे र भोलिपल्ट बारनाबाससँग निस्केर डर्बी भन्ने ठाउँमा फेरि हिँडे। भनेपछि पावलले स्टिफनसलाई घिसार्दै ढुङ्गाले हानेर मारेको थियो कि, बुझ्दै हुनुहुन्छ? सुरु पहिलो क्रिस्चियन मारेको चाहिँ पावल आफू पनि त्यहीँ ढुङ्गा हान्न बसेको थियो कि, क्रिस्चियनहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्दै बस्ने यही पावल हो कि। हामीले पढ्यौँ नि होइन त, प्रेरित 3-4 कतिमा पढेको थियौँ नि। अब पावललाई यति दुःख भोग गराउनु छ कि परमेश्वरले त्यत्तिकै त पावललाई छोड्ने होइन क्या। अब यहाँ मऱ्यो भने त कसले प्रचार गर्छ? उसले त मरेकोबाट पनि उठाएर भए पनि उसैलाई प्रचार गर्न लाउनु छ। हेर्नु है, ए बाबा त्यहाँ अरू चेलाहरू थिएन त भने, कति चेलाहरू थिए, तर किन पावल?
अर्जुन
हजुर के भन्नुभयो अलि बुझिनँ, कोही बोल्नु भएको थियो?
आयो कि हजुर, क्लियर आएन, किनभने मेरो मात्रै हो कि सबैको हो?
हजुरले भनेको अलि बुझिनँ मैले।
कोही नै बोल्नु भएको छैन कि?
मेरो साउन्ड क्लियर आइरहेछ?
सर्को आएको छ, बुझ्दै बुझ्दैन, मेरो मात्रै हो कि सबको हो?
अरूहरूलाई कस्तो छ मेरो साउन्ड? प्रष्ट छ?
स्पष्ट आइरहेको छ सर।
ए ल हुन्छ। हजुर धनमाया म्याम, हजुरको ऊ भयो होला, के अरे नेट स्लो भयो होला, अरूहरूले सुन्नु भएको रहेछ। अब यहाँबाट एउटा कुरो हामीले बुझ्न पर्यो, तपाईँबाट परमेश्वरले गराउन खोजेको कुरो अरूलाई गराउने होइन, तपाईँले नै गर्नुपर्छ। कसैले मारे पनि जिउँदो बनाउने काम चाहिँ परमेश्वरको हो, बुझ्दै हुनुहुन्छ? तपाईँबाट गराउनु छ के परमेश्वरलाई, अरूबाट होइन। पावलले क्रिस्चियनहरूलाई यति दुःख दिएको छ नि प्रचारको क्रममा, अब पावल आफैले दुःख भोग्दैछ कि त्यही कारणको लागि। बरु यहाँ मरे भए त पावलको कहानी सकिन्थ्यो, टेन्सनै हुन्थेन पावललाई। फेरि जिउँदो भएर फेरि दुःख भोग्नुपर्ने छ प्रचारकै लागि। दुईटै कुरो आयो त, एउटा उसले पहिला क्रिस्चियनहरूलाई यही गरेको थियो व्यवहार, सङ्गति कहाँ गर्दैछ यिनीहरूले भन्दै खोज्दै खोज्दै होइन, सङ्गति गरेका ठाउँबाट मान्छेलाई घिसार्दै लान्थे भनेको छ हो। अब यहाँ कसलाई घिसार्यो? पावललाई घिसार्दै मर्यो भनेर घिसार्यो भनेर ल्याएर लास फाल्ने ठाउँ ल्याएर फाल्दैछ, मारेर फाल्यो खासमा उनीहरूको भाषामा। एउटा त्यो। अर्को, परमेश्वरलाई पावलै चाहिएको छ। यदि परमेश्वरले चाहेपछि मारेर पनि उम्किन पाउँदैन, फेरि जिउँदो बनाएर अब फेरि प्रचारमा हिँड्नु छ भनेपछि हामी डराउनु पर्दैन। हामी परमेश्वरको काममा हिँडेछौँ भने उहाँको काम पुरा नभएसम्म हामीलाई कोही मान्छेले गरेको केही कुराले पनि रोक्दैन। न पहाडले छेक्न सक्छ, न हावाहुरीले रोक्न सक्छ भनेको छ नि, त्यस्तै हो। तर परमेश्वरको काम गराउनु पर्ने गराएपछि बिदाबारी हो, टाटा बाई बाई। हाम्रो श्रीकृष्ण आले सर के मरेर बाँचे मान्छे हो के, कतिजनाले चिन्नुहुन्छ होला, चिन्नुहुन्न, एउटा ठुलो लिडर हुनुहुन्छ सच्चाइको। अब उहाँहरू सत्य वचन भनेर चलाउनुहुन्थ्यो। अब मरेर बाँचे मान्छे, मर्नै लागिसकेको मान्छेले परमेश्वरले रोकिदिनु भयो, अहिले मर्ने होइन भनेर रोकिदिनु भयो उहाँलाई। अनि रोकेर के गर्नुभयो थाहा छ? उहाँबाट प्रचारको क्रम सुरु गराइदिनु भयो। यति धेरै मान्छेलाई चाहिँ परमेश्वरको पछि लाग्ने बनाएर ल अब तेरो काम सकियो भनेर लैजानु भयो। भनेको पहिल्यै मरिसकेका मान्छे थिए, त्यतिखेर चाहिँ मर्न दिनु भएन। एकछिन एकछिन अब तँबाट काम गर्छु भनेर रोक्नुभयो। अब झन् सबै कुरो ठिक भइसक्यो, अब त एकदमै ठुलो मान्छे भइसक्यो, यति ठुलो सेवा गरिसक्यो, कति मान्छेलाई प्रभुको पछाडि लगाइसक्यो, अब त झन् डेन्जरै गर्छन् होला भने समयमा भयो तेरो काम सक्यो ल आइज भनेर लानुभयो। भनेपछि त प्रभुलाई चाहिएपछि उसैले गर्छ, मरेकोबाट नि जिउँदो पार्नुहुन्छ, समय सकेपछि ल भयो बाबु आइज, अब तेरो दुःखभरि कहानी सक्यो पृथ्वीमा, आनन्दले प्रभुको राज्यमा बस्ने। अब सिरियाको एन्टिओखियामा पुगेको छ। तिनीहरूले त्यस सहरमा सुसमाचार प्रचार गरेर धेरै चेलाहरू बनाए। अब यहाँ त रोकिने त नामै छैन। अब हिजो भर्खर ढुङ्गाले हानेर मरेर फालेको मान्छे भोलिपल्ट उठेर गएर फेरि प्रचार सुरु गरिसक्यो। र तिनीहरू लुस्त्रा, आइकोनियन र एन्टिओखियामा फर्के। चेलाहरूका आत्मालाई सुदृढ गराउँदै तिनीहरूलाई विश्वासमा रहिरहने अर्ती दिए र धेरै कष्ट सहेर हामी परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भन्ने उनीहरूलाई पनि भनेछ। तब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्ति गरे। एल्डरहरू भनेको चाहिँ मुख्य लिडर है त, सबैभन्दा मेन लिडर, त्यो पुरै सङ्गति चलाउने एउटा लिडर हुन्छ क्या, मुख्य लिडर। अनि एल्डरले चाहिँ के गर्छ भने पास्टरहरूलाई, अगुवाहरूलाई, सहायक अगुवाहरूलाई सबैलाई कन्ट्रोल गर्ने काम चाहिँ एल्डरले गर्छ के। एल्डर भने चाहिँ अलि राम्रो वचन जानेको, अरू सबैलाई अलि कन्ट्रोल गर्न सक्ने, तह लगाउन सक्ने त्यस्तो हुन्छ क्या। पास्टर भन्दा नि माथिको भन्छ अझै मण्डलीमा चाहिँ पास्टर भन्दा नि माथि एल्डरहरू हुन्छ। एल्डरहरूको अधीनमा बस्नुपर्ने हुन्छ पास्टर, लिडरहरू सबैजना। अनि उनीहरूले एल्डर छाने ताकि त्यो सङ्गतिहरूलाई को जिम्मा लियोस् भनेर। अनि तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। त्यसपछि उनीहरूले के गरे त, जो जतिलाई एल्डर छाने सबै मिलेर उपवास बसे, उपवास सहित प्रार्थना उनीहरूलाई गरे। ल अब जसलाई छानेको छ उनीहरूले चाहिँ यो जिम्मा पुरा गर्न सकोस्, होइन? जिम्मेवारी त सम्हाल्न पर्यो, जिम्मेवारी सम्हाल्न उनीहरूलाई उपवासै बस्न लगाए के, किन भन्दा उपवास बस्दाखेरि उनीहरूले त्यो जिम्मेवारीको अझ महत्त्व बुझ्न सक्छ, अझै त्यो कुरालाई चाहिँ बलियो बनाउन सक्छ भनेर उनीहरूले के गरेको त उपवास सहित उनीहरू चाहिँ बसेका छन् र उनीहरूलाई चाहिँ जिम्मा सुम्पिदिए, नयाँ मान्छेहरूलाई सुम्पिदिए। त्यसपछि तिनीहरू चाहिँ पिसिदियाबाट भएर पाम्फिलियामा आए। पर्गामा वचन प्रचार गरेर तिनीहरू अटालियामा झरे। अब त्यो ठाउँमा एउटालाई जिम्मा लगाएपछि पुग्यो, अब हामी नबसे नि उसले जिम्मा लिन्छ भन्ने कुरो भएपछि अब त्यहाँबाट उनीहरू निस्के र अर्को ठाउँमा उनीहरू प्रचारमा गए। अनि त्यहाँबाट उनीहरू समुद्र यात्रा गरी एन्टिओखियामा गए, जहाँ तिनीहरूले पुरा गरेका कामको निम्ति परमेश्वरको अनुग्रहमा तिनीहरूलाई अर्पण गरिएको थियो। तब उनीहरू एन्टिओखियामा आइपुगे। तब मण्डलीलाई भेला गराए अनि परमेश्वरले तिनीहरूका साथमा गर्नुभएका सबै कामको बयान गरे र कसरी उहाँले अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनु भयो सो सुनाए। तिनीहरू त्यहाँ चेलाहरूसँग निकै दिन बसे। अब उनीहरूको आफ्नो यात्रा फेरि फर्केर चाहिँ एन्टिओखिया भन्ने जुन पहिला ठाउँ थियो छोडेर गएका थिए त्यही ठाउँमा उनीहरू फर्के, जहाँ उनीहरूलाई क्रिस्चियन भनेर पहिलोचोटि बोलाइएको थियो, क्रिस्चियन भन्ने शब्द पहिलोचोटि बनेको थियो। त्यही ठाउँमा उनीहरू फर्के जहाँ चाहिँ विश्वासी भाइहरू त्यहाँ थिए। विश्वासी भाइहरू भन्ने शब्द मैले अघि नै भने क्रिस्चियनहरू अथवा विश्वासीहरू सबै, त्यहाँ बहिनीहरू भन्दैन कि भाइ भन्ने चाहिँ विश्वासी दाजुभाइ दिदीबहिनी सबै पऱ्यो कि, अनि भाइहरू भाइहरू भन्छ कि। बाइबलमा चाहिँ अझै विश्वासी जन अथवा क्रिस्चियन भन्दा पनि भाइहरू भन्ने शब्द चलाइन्छ कि। त्यो भएर इन्डियाको धेरै चर्चहरूमा चाहिँ भाइहरू भन्छ, विश्वासीहरूलाई भाइहरू भन्छ। नेपालमा नि त्यही चर्चहरूबाट आएको चर्चहरूले क्रिस्चियनहरू अथवा विश्वासीहरू यस्तो भन्दैन कि भाइहरू भन्छ कि, भाइ भाइ भन्ने शब्द प्रयोग गर्छ। अनि पास्टरलाई पनि भाइ भन्छ कि भाइहरू भन्छ कि, त्यो चलाउँछ। बाइबलमा सबैभन्दा धेरै चाहिँ भाइहरू भन्ने शब्द छ, क्रिस्चियन भन्ने शब्द विश्वासीहरूलाई प्रयोग गरेको छैन। त्यो चाहिँ खासमा अन्य जातिले चाहिँ उल्टो क्रिस्चियन भनिदिएको हो कि, मैले अस्ति तपाईँहरूलाई भनिहालेँ है त। अब हामी नोटमा जाउँ। पावल र बर्नाबास आइकोनियमको यहुदी सभाघरमा पसेर बोलेको छ, जहाँ चाहिँ यहुदी र ग्रिकहरूले विश्वास गर्यो। तर विश्वास त गर्यो, तर कोही कोहीले चाहिँ के त अविश्वास पनि गरेको छ। अनि अविश्वास गर्नेहरूले चाहिँ अलिकति तिनीहरूलाई रिस गरेर चाहिँ यिनीहरूलाई कसरी यहाँबाट लखाट्न सकिन्छ अथवा यिनीहरूलाई यहाँबाट कसरी धपाउने, यिनीहरूले त यसरी मान्छेहरूलाई आफ्नो पछि लगायो भने हाम्रो कुरा कसैले सुन्दैन, हाम्रो सभाघरहरू बन्द हुन्छ, होइन, हामीलाई मान्न छोड्छ यिनीहरूले, सबै यिनीहरूको पछि लाग्छ भनेर त्यो डाह एउटा आफ्नो धर्म खत्तम हुने भयो भन्ने खालको बुझाइ, त्यस्तो कारणले उनीहरूलाई मन परेन। तर उनीहरूले के त विरोधै आए पनि प्रचार गरिरहेका थिए र त्यहाँ अचम्मको चिन्हहरू पनि भइरहेका थिए, अचम्मको कामहरू पनि भइरहेका थिए। तर सहरमा चाहिँ दुई भागमा विभाजित भयो। कोही यहुदीहरूकै पक्षमा आए भनेको प्रेरितको कुरा नसुन्ने होइन, हामी यहुदीहरू किन क्रिस्चियन हुन पर्यो, हाम्रो परमेश्वरले हाम्रो आफ्नो विधि दिनुभएको छ, हाम्रो आफ्नै तरिका छ, त्यही भएर हामी मान्दैन भन्ने कुरा गर्यो। तर कोही चाहिँ प्रेरितहरूको कुरा सुनेर यहुदीहरू होइन, उनीहरू पनि त यहुदी हो, उनीहरू पनि त परमेश्वरले पठाएर आएको हो, उनीहरूले भनेको कुरा सत्य छ, त्यो माथि उनीहरूको कामहरूबाट पनि त थाहा हुन्छ नि उनीहरू सत्य छन् भन्ने कुरो भनेर चाहिँ कतिजना धेरैजना चाहिँ प्रेरितहरू अथवा क्रिस्चियनहरूको पछि लाग्यो। त्यो देखेर चाहिँ यिनीहरूलाई अब कसरी हुन्छ, ढुङ्गाले हान्नुपर्छ, मार्नुपर्छ भनेर योजना बनाउँदा चाहिँ उनीहरू त्यहाँबाट भाग्यो। भागेर चाहिँ उनीहरू के त अर्को ठाउँमा गएको छ। यसबाट हामीले के बुझ्छौँ भने सत्यको प्रचारले अक्सर गरी समाजमा स्पष्ट विभाजन चाहिँ ल्याउँछ, तर विरोधको बावजुद पनि परमेश्वरले आफ्नो सेवकहरूलाई चिन्ह र सामर्थ्यद्वारा खडा गर्नुहुन्छ भनेको। अब जब हामीले प्रचारहरू गर्न थाल्छौँ, सत्यको प्रचारहरू मानिसहरूलाई सुनाउन थाल्छौँ, विरोध आउनु चाहिँ सामान्य हो है। विरोध आउँदैन भनेर कहिले पनि नसोच्नुहोस्। एउटै परिवारमा पनि दुई भाग हुन सक्छ। मैले अघि नै जोडे जस्तो श्रीमतीले विश्वास गर्छ, श्रीमानले विश्वास गर्दैन, आमाले विश्वास गर्छ, छोरछोरीले विश्वास गर्दैन, घरमै झगडा पर्छ। अनि मैले मेरो घरकोले विश्वास गर्यो भने मेरो छिमेकीले विश्वास गर्दैन, अनि यहाँ म भजन गाउँछु उसलाई टाउको दुख्छ, ऊ त घन्टी बजाइरहेको हुन्छ, अनि विभाजन सुरु भइहाल्छ। भनेपछि विवाद र विभाजन चाहिँ त्यो समयमा नि थियो, आज पनि छ, यो रहिरहन्छ।
कहिलेसम्म? येशूको आगमन नभएसम्म। तर परमेश्वरको काम चाहिँ रोकिँदैन है। फेरि के भनेको छ त? जस्तो सुकै विरोधको बावजुद पनि परमेश्वरले आफ्ना सेवकहरूलाई बरु अझै झन् अचम्मका चिन्हहरू काम गर्न दिनुभयो के। विश्वासीले प्रार्थना गर्दा झन् ठुल्ठुलो चङ्गाइ हुन थाल्यो, झन् धेरै मान्छे चङ्गाइ हुन थाले। ल विरोध गर्ने गर्दै गर, विश्वासमा आउनेहरू चङ्गाइ देखेर अचम्मको काम देखेर आउँदै गर्छ भनेर झन् परमेश्वरले धेरै चङ्गाइको कामहरू त्यहाँ गरिदिनु भयो। अनि लुस्त्रा भन्ने ठाउँमा के भयो त घटना? मान्छेलाई अब पावल र बारनाबासलाई देउतै हो भनेर त्यहाँ चाहिँ झन् टेन्सन बनाइदिएछ। गयो त्यहाँ गएर एउटा अचम्मकै काम भयो कि जन्मजातै लङ्गडो मान्छेलाई तिम्रो खुट्टामा सोझो भई खडा हौ भनेर भनिदिँदाखेरि जुरुक्कै उठ्यो। त्यहाँ येशूको नाममा खडा हौ भने भए पनि त कम्ती पनि यसले यो येशूको नाम भने के हो भनेर सोध्थ्यो होला होइन। आफ्नो खुट्टामा खडा हौ भनेको जुरुक्कै उठ्यो, मान्छेहरू टल्लै पऱ्यो। भो त अब यस्तो घटना त उनीहरूले जीवनमै देखेको थिएन। जन्मजात मान्छे निको हुने भनेपछि त उनीहरूको जादुगरले नसकेको, धामी झाँक्रीले नसकेको, यहुदीले नसकेको, उनीहरूले उहाँ पिता पुर्खादेखि मानिआएको त्यहाँ देव के अरे मन्दिर छ, मूर्ति छ, तिनीहरूले नसकेको एउटा मान्छे आएर ए उठ भन्दाखेरि जुरुक्क उठ्छ। के भन्ने, यो मान्छे हो त, यो मान्छे हो नि, यो त देउतै होला, देउतै आएछ, स्वर्गदूत के अरे देउता चाहिँ मान्छे भएर आएछ। ल अब हामी आराधना गर्नुपर्छ, आदर गर्नुपर्छ है, बलि गर्नुपर्छ, ल देउता हाम्रो बिचमा खडा भयो भनेर त पावललाई र बारनाबासलाई चाहिँ देउताको नामै दिएको छ। बारनाबासलाई चाहिँ जिउस भनेर नाम दिएछ, पावललाई चाहिँ हर्मिस भन्ने नाम रे। उनीहरूको भगवान्कै नाम दियो। भनेको तपाईँ कतै हिन्दूहरूको बिचमा जानुभयो प्रचार गर्न, येशूको नाममा भन्न छोडेर तपाईँले चङ्गाइ पारिदिनु भयो, येशूको नाम पनि भन्नु भएन। अनि त्यो मान्छे कहिलेदेखि दुःख पाएर बसेको थियो, प्रार्थना गरिदिनु भयो अथवा ल तिमी निको हुन्छ उठ भन्दाखेरि जुरुक्क उठ्थ्यो भने अब विष्णुको अवतार आयो भन्छ कि तपाईँलाई देउता कुन चाहिँ देउता आइपुग्यो भन्छ, तुरुन्तै भन्न थाल्छ। अझै 2-4 दिन त्यस्तै गरी हिँड्नुभयो भने त तपाईँलाई देउता बनाएर तपाईँको फोटो खिचेर पूजा गर्न थाल्छ। अहिले पनि, अहिले तपाईँले त्यो गर्न थाल्नुभयो भने तपाईँले येशूको नाम चाहिँ बताइदिनु भएन, चङ्गाइ गर्दै हिँड्नुभयो, तपाईँको फोटो टाँस्छ मान्छेले घर घरमा। तपाईँले हेर्नुहोस्, मलाई अहिले पनि थाहा छ मान्छेहरूको फोटो धेरैचोटि राखेको थियो। एउटा लिटल बुद्ध भन्थ्यो कि पाल्देन दोर्जे लामा भन्ने, यो निजगढबाट अलि माथि थियो। ऊ आएर तपस्या बस्यो जङ्गलमा। जङ्गलमा तपस्या बसेकै कारणले मान्छेले बुटी बनाएर उसको फोटो बेच्ने, फोटो घरमा ल्याएर पूजा गर्न थाल्यो। न उसले कसैलाई चङ्गाइ गरेको छ, न उसले म भगवान् हो भने, जस्ट ऊ जङ्गलमा गएर तपस्या बस्यो। त्यतिको भरमा मान्छेले फोटो घरमा ल्याएर राख्ने। एउटा साई बाबा भन्ने त्यस्तै बाबालाई भगवानै बनाइदियो। इन्डियामा अहिले यस्तो यस्तो बाबाहरू छ, उसले थोरै चङ्गाइको काम अथवा अचम्म काम गर्यो भने उसलाई देउता बनाएर घरमा ल्याएर देउताको थानमै राखेर पूजा गर्छ कि, त्यस्तो हुन्छ। अहिले पनि, अहिले भइरहेछ त्यो काम। अब यो त झन् अन्धविश्वासको समय हो अथवा अन्धकार दुष्ट शैतानले चलाएकै समय हो। अझै यहाँनिर त्यस्तो काम देखेपछि उनीहरूले चाहिँ भगवान्कै नाम राखिदिए, ठुलो देउताको नाम। यो सामान्य देउताको नाम होइन है, उनीहरूको ठुलो देउताको नाम चाहिँ उनीहरूलाई राखिदियो। र जिउसको मन्दिरका पुजारीहरूले गोरुहरू र फुलका मालाहरू ल्याएर उनीहरूलाई बलि चढाउन खोजे। भनेको देउतालाई बलि मनपर्छ अनि बलि चढाउनु पर्यो। किन? यो देउतालाई खुसी पार्न पर्यो। किन? देउता नै हाम्रो बिचमा आइपुग्नु भयो भन्ने तरिकाले उनीहरूले बुझे। तर पावलले के गरेको छ त? पावल र बार्नाबासले आफ्नो लुगालाई च्यातेर चाहिँ भिडको बिचमा कुद्दै चिच्याए, मानिस हो तिमीहरू यसो गर्नु हुँदैन, के गरे तिमीहरूले, के भने यो? हामी त तिमीहरू जस्तै स्वभाव भएका मान्छे हो, हामी पनि दुःख सुख भोग्ने मान्छे हो, सामान्य मान्छे हो हामी। अनि उनीहरूलाई यो पनि भने कि परमेश्वरपट्टि फर्क, तिमीहरू यसरी भुलेर बसेका थियौ, तर परमेश्वरले तिमीहरूलाई पनि प्रेम गरेका कारणले परमेश्वरले हामीलाई यहाँ पठाएको हो तिमीहरूलाई सुसमाचार सुनाउन, परमेश्वरले तिमीहरूलाई त्यत्तिकै छोडेको छैन भनेर उनीहरूलाई सिकाउने कोसिस गरे। यो होइन कि ल हो है, ल तिमीहरूको अगाडि हामी डेन्जर हो अथवा मैले गरे हो, अझै हेर्दै जाउँ न हामी के के गर्छु।
भनेर चाहिँ त्यहाँ मजाले चाहिँ होइन रमाइलो गरेर बसेको छैन, बरु ओहो यहाँ त नराम्रो हुने भयो अब भनेर लुगा च्यातेर बस्यो। यसबाट मुख्य शिक्षा के सिक्न सक्छौँ हामीले भन्दा, मानिसहरूले परमेश्वरको सामर्थ्यलाई देखेर परमेश्वरलाई होइन मानिसलाई नै पुज्न खोज्छन्। भनेको काम परमेश्वरले गर्नुभयो मानिसद्वारा, तर त्यो मानिसले कतिचोटि परमेश्वरलाई देख्दैन। तपाईँले कहिलेकाहीँ भने सुन्नुभयो होला नि, हाम्रो लागि त प्रकाश सुशीला म्याम नै ईश्वरै हो नि। त्यो मान्छेले न येशूलाई चिने रहेछ न परमेश्वरलाई चिने रहेछ। सामान्य विश्वासीले भने भए नि ल अलिकति के अलि राम्रो सिकाएन छ क्या भन्नु। पोखरामा गएर न्यु रोड शाखाको मुख्य लिडरलाई भेटियो, हामीले त नदेखेको मसिह येशूलाई त हामीले कहाँ देख्न पायो र, त्यही नदेखेको ठाउँमा प्रकाश सुशीला म्याम त हाम्रो मसिह हो नि त, हामीले देख्ने मसिह त उहाँ हो भन्नुभयो। अब लिडरको हालत त्यस्तो हुन्छ कहिलेकाहीँ। अब हामीले कस्तो बनाउन चाहने, लिडरले अब प्रकाश सुशीला म्याम हाम्रो मसिह हो भनेपछि जनहरूको हालत कस्तो होला भनेको परमेश्वरपट्टि फर्केन के मान्छे, कता फर्क्यो? मान्छेपट्टि। त्यस्तै पऱ्यो भने प्रकाश सुशीलाको भोलिदेखि फोटो लगेर घरमा माला चढाउँछ। तर त्यो कुरा रोक्न पर्ने कसले हो? लिडरहरूले हो नि त। यहाँ कसले रोक्यो? लिडरले। बारनाबास र पावलले के भने लुगा च्यातेर, ए यो के गर्न खोज्या तिमीहरूले, हामी सामान्य मान्छे, हामीले केही गरेकै होइन, ऊ परमेश्वरले गरे हो नि, त्यो परमेश्वरको बारेमा बताउन आएको। त्यति भन्ने क्षमता हामी लिडरहरूमा छ कि छैन? के हो होइन कि कसले चङ्गाइ पार्यो भन्दै जानु है। तपाईँले गवाई भन्दा मद्वारा यो म्यामले यो सरले अजय कार्की सरले प्रार्थना गरेपछि निको भयो भनेर भन्नु नि त्यहाँ तपाईँले गवाई भन्दा, फेरि मेरो नाम लिन बिर्सिनु होला तपाईँले भनेर पो सिकाउन थालेछौँ कि। त्यसलाई चाहिँ मूर्ति पूजा भन्छ। मैले देखेको छु त्यो बाजेन्द्र सिंह भन्नेको उसमा गवाई भन्नेहरू, पापा ने हमको छोके प्रार्थना करके हम चंगाई कर दिया भन्छ। हेर्नु है, पापा भने चाहिँ उनीहरूको बाजेन्द्र सिंह। कसले निको पार्यो भन्दा त पापाले प्रार्थना गरेर निको पार्यो। आफ्नो नामको तारिफ गराउन खोज्ने हुनसक्छ त्यस्तो जहाँ पनि, सच्चाइमा मात्रै होइन चर्चमा पनि भइरहेछ क्या। मैले जोडे चाहिँ के हो भने हामीले मान्छेलाई कता फर्काउने, आफै देउता बन्न खोज्ने कि म त सामान्य मान्छे हो, तिमीलाई निको पारे मैले होइन, मैले त प्रार्थना मात्रै गरौँ, येशूले निको पार्नु भएको है। उनीहरूले त येशूलाई चिनेको छैन, बरु घरमा उसले बाइबल पढ्दैन, प्रकाश सुशीला म्यामको ल्याएर त फोटो राख्छ बरु उसले त। फेसबुकमा आफ्नो परिवारको फोटो हाल्दैन बरु उसले, के अरे सुशीला म्यामको त उसले फोटो हाल्छ बरु। किन? उसको लागि अब देउता जस्तो भइसक्यो के। एउटा इन्डियामा जुन बाबाहरू हुन्छ, क्रिस्चियनहरूको पनि बाबाहरू छ के, अगमवक्ता भन्दै आउँछ, अनि खालि आफूलाई मात्रै ठुलो पार्न खोज्ने, मैले निको पारेको, मसँग छ शक्ति, म कहाँ आएन भने त हुँदै हुँदैन, मद्वारा हुन्छ, अनि कसैलाई चङ्गाइ भयो भने कसले निको पारे त्यहाँ भन्ने गवाईमा नाम लिँदाखेरि यो मान्छेले निको पारेको मलाई भन्ने भन्दै मान्छे अन्धो बनाइदिन्छ। मैले घटना किन जोडेको भन्दाखेरि भइरहेको छ कि यस्तो मान्छे केन्द्रित भइरहेछ, त्यो बेला नि त्यस्तै हुन खोज्थ्यो, तर लिडर अगुवाहरूले रोकेन, उनीहरूले यसरी रोक्यो। किन? यो गलत हो, निको पारे हामीले होइन, परमेश्वरले हो, त्यो परमेश्वरले पठाएको कारणले हामी तिमीहरू भट्टामा आएको हो, बरु यहाँ सुसमाचार चाहिँ सुन, परमेश्वरले यहाँ के गर्न खोज्नु भएको तिमीहरूलाई भनेर। हामीले जहिले त्यही भन्नुपर्छ, कोही निको भने गवाई भन्दाखेरि येशूले कसरी निको पार्नुभयो त्यो कुरो बताऊ। मैले त प्रार्थना गरिदिएको, निको पारे येशूले, मेरो ठाउँमा अर्कोले प्रार्थना गरे भए पनि तिमी निको हुन्थ्यौ, किन? परमेश्वरले तिमीलाई निको पार्न चाहनु भएको थियो। त्यो भएर एउटा सामान्य विश्वासीले प्रार्थना गर्दै भए पनि तिमी निको हुन्थ्यौ। बरु कहिलेकाहीँ यसरी भन्न सकिन्छ कि यस्तो यस्तो बिरामी भएको थियो, अनि यो सरलाई यो म्यामलाई पनि मैले भने प्रार्थनाको लागि, उहाँले पनि मलाई प्रार्थना गरिदिनु भयो, त्यसपछि चाहिँ प्रभु येशूले मलाई निको पार्नुभयो भन्न सकिन्छ। तर यो होइन कि मान्छेलाई हिरो बनाएर मान्छे हिरो बन्न खोज्ने, देउता बन्ने, भोलि देउतै बन्छ कि धेरैचोटि। कति ठाउँमा त क्रिस्चियनहरूको ठुल्ठुलो अगमवक्ताहरू देउता बनिसक्यो, उनीहरूको फोटोहरू मान्छेले घरमा ल्याएर राख्छ। किन त्यस्तो भयो भन्दा उनीहरू हिरो बने कि। त्यो खासमा विश्वासी जनको गल्ती होइन, लिडरको गल्ती हो। लिडरले विश्वासी जनहरूलाई प्रश्न पार्न नसकेको, क्लियर गर्न नसकेको।
कहिले पनि एक साँचो अगुवाले चाहिँ मानिसहरूको अन्धभक्त र पूजा अथवा आराधना आफैतिर लिनु हुँदैन, बरु महिमा सधैँ परमेश्वरलाई नै फर्काउनुपर्छ। म होइन है, उता हो भनेर फर्काउनुपर्छ। अर्को पावलमाथि ढुङ्गामुढा अथवा अनि त्यसपछि दर्बेमा यात्रा भनेको छ। के भनेको छ भने हिजो जसले पावललाई देउता भनेर पूजा गर्न खोजेका थिए त्यही मान्छेहरू आज तिनै मानिसहरूले पावललाई ढुङ्गाले हाने र उनी मरे भनी ठानेर सहर बाहिर घिसार्दै फ्याँकिदिए। भनेको मर्यो भनेर घिसार्दै लगेर फालिदिए हो कि नमरिकन लग्यो होइन पावललाई। त्यत्रो हेर्ने मान्छेले जाँच त गर्यो होला नि त मऱ्यो कि मरेन भनेर। सास राम्रै चल्दै थियो भने छोड्थ्यो होला र तिनीहरूले। मार्नलाई ढुङ्गाले हाने, त्यसपछि मऱ्यो होला भनेपछि बल्ल लग्यो हो क्या ढुङ्गाले हानेर। अब चोटै चोट थियो होला, मर्ने गरी ढुङ्गाले हान्दा कति चोट हुन्छ शरीरमा होइन, त्यत्रो भिडले ढुङ्गाले हानेको भनेपछि। अनि त्यसपछि उसलाई घिसारेर लगेर सहर बाहिर लगेर फालिदिएछ। अनि त्यसपछि चेलाहरू पक्कै पनि केही समयपछि भिडहरूले त्यो लास छोडेपछि चेलाहरू गएको हुनुपर्छ। अनि चेलाहरू चाहिँ वरिपरि खडा भएपछि त पावल त उठेर सहरभित्र पसे। उसलाई त के हात पनि भाँचेको छैन, उसको त शरीर फेरि हिँड्न सक्ने भइसकेको छ। हेर्नु है त परमेश्वरको अचम्मको काम हेर्नुहोस् त, यता मऱ्यो भनेर लगेर फालेको छ, एकछिनमा जुरुक्क उठेर फेरि प्रचारको यात्रामा हिँडिसक्यो। उसलाई आराम पनि चाहिएको छैन, यता दुख्यो उता दुख्यो पनि छैन, एक दुई दिन यसो आराम गर्ने हो कि भन्ने कुरो छ। ल जाउँ अब कतातिर जाने प्रचार गर्ने भनेको परमेश्वरले चलाउने तरिका। यसबाट मुख्य शिक्षा चाहिँ मानवीय प्रशंसा र लोकप्रियता कति क्षणभङ्गुर हुन्छ। क्षणभङ्गुर भने एकदमै क्षणिक के छोटो। हिजोसम्म त्यही मान्छेहरू चाहिँ यो देउतै प्रकट भयो भनेको, आज कसैको कुरा सुनेर यिनीहरूले हाम्रो देउताको विरोध चाहिँ गरे हो भनेर लगाइदिएपछि त्यही मान्छेले ढुङ्गा हानेछ। त्यही भएर आफूतिर प्रशंसा लिन थाल्यो भने मान्छेहरू छिट्टै पतन भएर जान्छ। तर परमेश्वरले आफ्नो सेवकलाई मृत्युको मुखबाट पनि बचाउनुहुन्छ। विरोधीहरू आउँछ, तपाईँलाई थाहा छ युहन्ना भन्ने, युहन्ना येशूको चेला युहन्ना जुन प्रकाशको पुस्तक लेख्नु भएको छ, उसलाई पनि तातो तेलमा डुबाएको मार्न भनेर, उमालेको तेलमा। विचार गर्नुहोस् त, उम्लेको तेलमा मान्छेलाई हाल्यो भने बाँच्छ होला त? कोही जिउँदो रहन्छ? ऊ त मर्दै मरेन भनेको छ। नमरेपछि यो त एकदमै डेन्जर मान्छे रहेछ भनेर पत्मोस भन्ने टापुमा लगेर फालिदिएको के उसलाई। त्यहाँ चाहिँ बिच्छी सर्प मात्रै हुन्छ, जङ्गल टापु भनेको वरिपरि समुद्र, बिचमा हुन्छ नि यसो जङ्गल जस्तो डाँडा, त्यस्तोमा लगेर फालिदिएको मर्नलाई। सर्पले टोकेर मरोस्, बिच्छीले टोकेर मरोस्, पानी खान नपाएर मरोस् भने त्यहाँ पानी पनि पाउँदैन, त्यहाँ लगेर फालिदिएको त्यो तातो तेलमा डुबाउँदा नमरेपछि। अनि त्यहाँ लगेर फालेर चाहिँ छोडिदिएको मान्छे परमेश्वरले त त्यहीँबाट चाहिँ झन् दर्शन दिएर त्यहीँ बसेर प्रकाशको पुस्तक देखेको दर्शन चाहिँ त्यही टापुबाट। अनि उसले उल्टो झन् किताब के अरे बाइबल चाहिँ लेखेको छ। भनेपछि परमेश्वरले काम चलाउन, परमेश्वरको काम गर्न छान्नुभएका मानिसहरूको सुरक्षा गर्नेवाला चाहिँ परमेश्वरै हुनुहुन्छ। उहाँको काम पुरा नभएसम्म कसैले रोकेर रोक्न सक्दैन। तपाईँको मेरो सबैको एउटै हो। मेरो लागि जति परमेश्वरले छान्नु भएको छ काम गर्न, कतिजनालाई प्रभुमा ल्याउने भनेर छान्नु भएको छ, कतिजनालाई शिक्षा सिकाउने, सुधार्ने, आत्मिक रूपमा वृद्धि गराउने भनेर छान्नु भएको छ, त्यति त मबाट हुन्छ हुन्छ। अनि जुन दिन हुन्छ त्यसपछि चाहिँ ल भयो अब आइजे भनेर बोलाउनुहुन्छ। हामी सबैलाई त्यही हो। प्रभुको काम नसकुन्जेल चाहिँ हामीले थकाइ मार्न पाउँदैन, सकेपछि फेरि अझै गर्छु भन्दै पनि हिँड्न पाउँदैन, बोलाएर लैजानुहुन्छ। अनि 4 नम्बरमा चाहिँ मण्डलीहरूको सुदृष्टिकरण र एन्टियोकमा फिर्ता भएको, जुन एन्टियोकबाट उनीहरू यात्रामा गएका थिए फेरि उनीहरू त्यहीँ फर्केका छन्। दर्बे भन्ने ठाउँमा पनि उनीहरू भागेका छैन है, फेरि आएर सुसमाचार सुनाएको छ। जुन जुन ठाउँमा उनीहरूलाई लखाटेको थियो पहिला, फेरि त्यही सहरमा फर्केर आएर उनीहरूले सुसमाचार सुनाएको छ। अनि आएर उनीहरूलाई बताएको छ, हामीले यस्तो यस्तो ठाउँमा गएर यसरी सुनायौँ, मानिसहरूले यसरी विश्वास गरे, यसरी विरोध पनि आयो, कतिले विश्वास गरे, यस्ता कुराहरू धेरै सुन्दै ठाउँ ठाउँमा उनीहरूलाई के गरेको छ त, जुन जुन ठाउँमा विश्वास गरेको छ तिनीहरूलाई चाहिँ एउटा सङ्गति सुरु गरेर त्यहाँ चाहिँ एक एकवटा एल्डरहरू अथवा लिडरहरू अथवा एल्डरहरू, एल्डर भनेको चाहिँ यो चाहिँ अग्रज भन्छ कि, अग्रज भनेको सबै अगुवाहरूलाई पनि कन्ट्रोल गर्ने, लिडर भने चाहिँ अगुवाहरू, अब अगुवाहरू चाहिँ त्यहाँ नियुक्ति गरे र एल्डर पनि नियुक्ति गरे। अनि एल्डरले चाहिँ अगुवाहरूलाई कन्ट्रोल गर्छ, लिडरहरूलाई, अनि एल्डर चाहिँ अलि माथि हुन्छ। अगुवाहरू चाहिँ पास्टर पनि हुन्छ, तर पास्टरहरूलाई पनि कन्ट्रोल चाहिँ एल्डरहरूले गर्छ। अनि नियुक्ति गरेर उपवास र प्रार्थना बसेर चाहिँ उनीहरूलाई के गरे त, ल अब यो सङ्गति तिमीहरूले जिम्मा लिने, अब यहाँको तिमीहरू एल्डर भयो अनि लिडर भयो, अब एल्डर र लिडरहरू भएर तिमीहरूले सम्हाल्ने, अब यहाँ सङ्गति रेगुलर गर्नुपर्छ, महिमा चलाउनुपर्छ र हामी अब अर्को ठाउँमा जान्छौँ भने त्यसरी जिम्मा ल्याएर हिँडेको छ। र उनीहरूले चाहिँ धेरै सबै आफूले के के गर्यौँ त त्यहाँ गएर भनेको रिपोर्ट दिने। अब मिसनमा हिँडेको उनीहरू, मिसनरी रिपोर्ट पनि भन्छ यसलाई। आफू कुन कुन ठाउँमा गयो, कहाँ कहाँ गयो, के के भयो, कस्तो कस्तो परमेश्वरले काम गर्नुभयो, सबै कुराहरूको विवरण चाहिँ उनीहरूले एन्टिओकमा फर्केर आएर भाइहरूलाई चाहिँ सुनाएको छ। अब यसबाट हामीले सिक्ने शिक्षणको दुईवटा सुझाव चाहिँ लोकप्रियताको खतरा है त। जब मानिसहरूले हाम्रो काम, वरदान वा सफलताको प्रशंसा गर्छन्, पावल र बर्नबासले जस्तै आफूलाई केवल मानिस मात्र दाबी गर्दै सम्पूर्ण महिमा परमेश्वरलाई दिनुपर्छ। यदि हामी कोही अहिले भर्खर विश्वास गर्दैछौँ, कोही अगुवा हुँदैछौँ भने अब हामीले धेरैलाई सँगै प्रार्थना गर्नुपर्ने हुन्छ। जब जब हामी एकदमै प्रभुमा इमान्दारी भएर उपवाससहित प्रार्थना बसेर मानिसहरूको लागि प्रार्थना गर्न थाल्छौँ, धेरै मानिसहरू चङ्गाइ हुन थाल्छ। जब जब हाम्रो वरदानलाई हामीले प्रयोग गर्न थाल्छौँ, झन् धेरै राम्रो हुन थाल्छ, सङ्गति वृद्धि हुन थाल्छ। त्यतिखेर हाम्रो लोकप्रियता बढ्न थाल्छ। फेरि मान्छेले येशूलाई होइन हामीलाई हेर्न थाल्छ। त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ, सबै मानिसहरूलाई हामीलाई हेर्ने होइन, येशूलाई हेर्नुपर्छ है। येशूले के भन्नुभएको छ, मलाई हेर। हामी सबैले येशूलाई हेर्नुपर्छ है। तपाईँ जस्तो म पनि त्यस्तै, तपाईँले पाउनु भएको आत्मा पनि त्यही हो, मैले पाएको आत्मा पनि त्यही हो। हामी आत्माबाट चल्दैछौँ। भर्खर विश्वास गर्ने मान्छे पनि त्यही आत्माबाट चल्दै हुनुहुन्छ, म पनि त्यही आत्माबाट चल्दैछु। भनेपछि पाएको आत्मा पनि एउटै, हामी चलिरहेको आत्मा पनि एउटै। तपाईँले मेरो प्रशंसा गर्ने होइन, गवाईहरू सुनाउँदा खालि मेरो नाम लिएर बोल्ने होइन, परमेश्वरले के गर्नुभयो, परमेश्वरले मेरो जीवनमा कसो गर्नुभयो, खालि त्यो कुरा चाहिँ जोड्ने। टाउको दुखे कि मलाई नै कहाँ फोन गरिहाल्ने होइन, परमेश्वरलाई फोन गर्ने, डाइरेक्ट येशूलाई फोन गर्ने, मलाई होइन। जे कुरामा पनि मैले प्रार्थना गर्दैदेखि चाहिँ हुन्थ्यो, नभए हुँदैन भने नसोच्नुहोस्। तपाईँको प्रार्थना पनि येशूले सुन्नुहुन्छ। तपाईँ आफैले चाहिँ प्रार्थना गर्ने बानी बसाल्नुहोस्। बरु तपाईँले अरूहरूलाई प्रार्थना गर्नुपर्छ। अब खालि मलाई कसले प्रार्थना गरिदियोस् भन्दै खोजेर बस्ने होइन, तपाईँले अरूहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर मान्छेलाई परमेश्वर केन्द्रित बनाउँदै लानुपर्छ। आफू केन्द्रित होइन, अगुवा केन्द्रित होइन। अब यहाँ मैले तपाईँहरूलाई किन सिकाइरहेको छु? यहाँ सिकेर तपाईँले अरूहरूलाई सिकाउन सकोस् भनेर। भनेपछि आफू जस्तो अरूलाई बनाउने हो। म परमेश्वर केन्द्रित भएको छु भने अरूलाई पनि परमेश्वर केन्द्रित बनाइदिने हो। म चाहिँ परमेश्वर केन्द्रित भएको छु अनि अरूलाई चाहिँ म केन्द्रित बनाइदिएँ भने त कुरो मिलेन नि त। म चाहिँ येशूलाई गुरु भनिरहेको छु अनि जनले चाहिँ मलाई गुरु भने त कुरो मिलेन कि। गुरु त येशू हो नि त, मेरो पनि गुरु येशू हो भने मैले बनाएको जनले पनि गुरु चाहिँ येशूलाई भन्नु पर्यो, मलाई गुरु भन्नु भएन नि त उसले। भनेपछि कसको चेला बनाएको? मेरो चेला बनाएको कि येशूको चेला बनाएको? येशूको चेला बनाएको हो भने मैले सिकाएको मान्छेले मलाई गुरु भन्दैन, येशूलाई भन्छ गुरु। शिक्षक भन्न सकियो, टिचर भन्न सकियो, अगुवा भन्न सकियो, पास्टर भन्न सकियो, त्यो चाहिँ एउटा सेवाकाईको स्थानहरू भयो। तर हाम्रो गुरु त एक हुनुहुन्छ भनेर प्रष्ट भन्नुभएको छ नि त। गुरु एउटै हो, कसैलाई गुरु नभन, गुरु त एउटै हुनुहुन्छ भनिसकेको छ। अब कसको चेला बनाउने भने सबै कुराको महिमा चाहिँ परमेश्वरतिर फर्काइदिने। अर्को भनेको कष्टपछि मात्र राज्य। जस्तै पावलले चेलाहरूलाई झुटो आशा केही दिएको छैन कि इसाई अथवा येशूको चेला बनेपछि चाहिँ दुःख आउँदैन भनेर भनेको छैन उनले। बरु उनले के भनेको छ त, धेरै कष्ट भोगेर नै हामी अगाडि बढ्नुपर्छ।
साँचो नेतृत्वले विश्वासीहरूलाई समस्या मुक्त जीवनको होइन, तर समस्याको बीचमा पनि ख्रिस्टमा हामी कसरी अथवा मसीहमा हामी कसरी स्थिर रहने भनेर बल दिन्छ। भनेको एउटा लिडरहरूले विश्वासी भएपछि त केही टेन्सन हुँदैन, आनन्दै आनन्द, शान्ति नै शान्ति, समृद्धि नै समृद्धि हुन्छ भनेर त्यस्तो लोभ देखाएर राख्दैन। किन? त्यो झुटो आश्वासन हो। प्रभु येशूले कहिले पनि मलाई विश्वास गरे चाहिँ तिमीहरूलाई समृद्धि नै समृद्धि हुन्छ है, काहीँ केही टेन्सन हुँदैन, कसैको विरोध पनि आउँदैन, त्यस्तो कतै भन्नुभएको छ? छैन। बरु येशूले के भन्नुभएको छ? मेरो जुवा ल्याऊ र मैसँग जोत्ने भनेको मेरो दुःखमा पनि सहभागी हो, सुखमा पनि सहभागी हो भनेको संसारको जुवाबाट चाहिँ निकाल्नुहुन्छ। संसारले त्यो थिचेको भारी छ नि, शैतानले थिचेको भारीबाट निकालिदिनुहुन्छ। तर यता अर्को भारी त बोक्नुपर्छ फेरि। त्यो भारी के हो? येशूको भारी हो। त्यो जुवा येशूको जुवा लिऊ भनेको छ, जुवाबाट निकालेको होइन है उहाँले, संसारको जुवाबाट निकालेको, शैतानको जुवाबाट निकालेको। अब यता येशूको जुवामा आएको हामी। येशू एकपट्टि हुनुहुन्छ, म एकपट्टि, दुईजना मिलेर जोत्ने हो। जोत्नु त जोत्नु नै छ, पहिला संसारको लागि जोतेको, अब येशूको लागि जोत्ने हो के। अब जोत्ने क्रममा कहिलेकाहीँ साह्रो माटो भेटेला, कहिले नरम होला, कहिले जोतेको सट्टामा ज्याला धेरै पाउला, कहिले कम पाउला, कहिले मिठो खान पाउला, कहिले मिठो खान नपाउला, तर येशू चाहिँ सँगै हुनुहुन्छ। किन? जोत्न त दुईजना सँगै जोतिरहेछ नि त, भनेको येशू चाहिँ सँगै नै हुनुहुन्छ के। खान नपाउँदा नि येशू सँगै हुनुहुन्छ, बिरामी हुँदा नि येशू सँगै हुनुहुन्छ, चङ्गाइ पार्दा नि येशू सँगै हुनुहुन्छ, म सानो झुपडीमा बसे पनि येशू सँगै हुनुहुन्छ, मेरो चार तला घर ठडे पनि येशू सँगै हुनुहुन्छ, मैले नमिठो खाँदा पनि येशू सँगै हुनुहुन्छ, मैले मिठो खाँदा नि येशू सँगै हुनुहुन्छ। कुरो चाहिँ त्यो हो, येशू चाहिँ अहिले हामीसँग हुनुहुन्छ, त्यसको मतलब दुःखै नहुने भन्ने होइन, दुःख नै आइपर्न सक्छ, तर हामीलाई चाहिँ दुःखमा पनि सङ्घर्ष गर्न सक्ने शक्ति चाहिँ दिनुभएको छ कि उहाँलाई। पहिला चाहिँ हामी आत्तिन्थ्यौँ, अब चाहिँ हामी आत्तिँदैनौँ। पहिला चाहिँ हामी लौ न अब खतमै हुने भयो भने जस्तो गर्छौँ, अब त्यस्तो गर्दैनौँ हामी। किन? अब चाहिँ हामीसँग येशू हुनुहुन्छ है सँगै, म रुँदा पनि येशू सँगै मैसँग बसेर रुनुहुन्छ भन्ने कुरा बुझ्न पर्यो। जब मलाई समस्या पर्छ, उहाँले त्यो समस्याको समाधान कसरी गर्नुपर्छ भन्ने त्यो पनि उहाँले जिम्मा लिनुभएको छ। जस्ट हामीले के गर्नु पर्यो त? आशाहरूलाई झुटो आशाहरू देखाउनु भएन। येशूलाई विश्वास गरेपछि कहिले बिरामी हुँदैन, येशूलाई विश्वास गरेपछि कहिले घरमा विरोध आउँदैन, येशूलाई विश्वास गरेपछि त कहिले अशान्ति नै हुँदैन। यस्ता कुराहरू झुटो आश्वासन दिनु हुँदैन। किन? येशूले कहिले पनि विश्वास गरेपछि कहिले बिरामी नहुने, गरिब नहुने यस्तो केही पनि भन्नुभएको छैन। बरु मेरो जुवा ल्याऊ, म सँगसँगै जोत। सँगै जोत्ने भनेपछि अब येशूले पनि दुःख भोग्नु भयो, हामीले पनि दुःख भोग्न सक्छौँ कहिलेकाहीँ। येशूलाई नि परमेश्वरले माथि उचाल्नु भएको, कहिले हामी पनि माथि उचालिन सक्छौँ। अन्तिम आशाको चाहिँ ग्यारेन्टी दिनुभएको छ। अन्तिम आशा भनेको मृत्युपछि मसँगै परमेश्वरको राज्यमा मसँग तिमी हुनेछौ। त्यो चोरलाई भने जस्तो आज नै तिमी मसँग आत्मालोकमा हुनेछौ भन्नुभएको छ नि क्रुसमा टाँगिँदाखेरि। उसले विश्वास गर्दा हो त्यति मृत्युसम्म स्थिर हौ, म तिमीलाई जीवनको मुकुट दिन्छु। त्यो चाहिँ ग्यारेन्टी बोलेको हो, त्यो चाहिँ ग्यारेन्टी हो, त्यसमा दुई मत छैन। तर उहाँले सबैलाई चाहिँ एकदमै समृद्धि पार्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको होइन, बरु आनन्द र शान्ति दिन्छु चाहिँ भन्नुभएको छ। फेरि संसारले दिएको जस्तो शान्ति म दिँदिनँ भन्नुभएको छ। त्यो भनेको के हो? धन सम्पत्तिवाला शान्ति मैले दिने होइन तिमीहरूलाई भन्नुभयो। परमेश्वरको शान्ति चाहिँ गरिबीमा पनि खुसी हुन सक्ने, हस्पिटलको बेडमा हुँदा पनि खुसी हुन सक्ने, खेत खन्दा पनि खुसी हुन सक्ने, 5,000को जागिर गर्दा नि खुसी हुन सक्ने, 10,000को जागिर गर्दा नि खुसी हुन सक्ने, त्यस्तो शान्ति उहाँले दिने हो।